नमस्कार, म अहिले रातिको 7:30 भयो। म अहिले सर्पले मान्छे टोको भनेर अब गोबर सर्प भन्नुभएको छ, कुन सर्प हो थाहा छैन, समाउन गइरहेको छु है। हतार हतार गरेको थिएँ पनि। अब म कामको व्यस्तताले कहीँ बाहिर गएको थिएँ, भर्खर आएर भर्खर अब सर्प समाउन गइरहेको छु। कुन सर्प हो थाहा छैन, मान्छेलाई टोकिसक्यो है। अब हेर्न गइरहेको छु, रातिको 7:30 बज्यो। अब तपाईँ पुरै भिडियो हेर्नु होला, म हेर्न गइरहेको छु है त। हामी बत्ती बालेर हेरिरहेको छौँ है त। हामी लगभग नजिक पुगिसक्यौँ है। त्यो दुःखद घटना पनि छ, मान्छेलाई टोकिसकेको छ, त्यही भएर हतार हतार छौँ हामी। यो हो क्या सर? बोल त। कति टोके? कतिखेर टोके? कति बजे टोकेको? 3 बजीतिर टोकेको? अनि सर्प देखेको अहिले? अनि 3 बजे र अहिले त धेरै फरक भयो त टाइम।
खोजेको थिएँ, मिल्दै मिलेन।
गोबनै हो र?
धेरै लामो छ।
मोटो कति छ?
पहिला उताबाट म खोजिहालेँ, चढ्दा नथियो, यहाँ आएर मुख घुसाएको थियो। यो के छ, यो बेल्टा छ कि के छ?
म हेरिरहेको छु, पख्नु एक मिनट रोक्नु है।
अनि यहाँबाट त्यो मुख घुसाएको थियो यसमा, त्यो निक्लिरहेको थिएन। यहाँदेखि घिरी काटेर फेरि मुख निकालेर यता घुस्यो। पहिला त हेऱ्यो त, पहिला होइन? त्यो हेर्नु त, त्यो कुन त्यो।
अनि कति बजे लगाएको? अब हस्पिटल कितना टाइम?
पुरै माथि।
यसलाई बाहिर राख्नु न अहिले। बाहिर, बाहिर, बाहिर। बाहिर राख्नु त्यसलाई, बाहिर, बाहिर।
नघुसेर निक्लेर यहाँ लामो परेर फेरि यता गयो, बाहिर गएछ।
फेरि यता गयो, बाहिर गएन। कति मोटो छ, यत्रो छ,
ए अँ, त्यो सानो छ। कहाँ चढिहाल्यो?
चढेको छैन, त्यही भेट्छ भेट्नु।
जहाँ पनि चढ्छ कि यो। गर्मी छ नि त।
होइन, सर्पको लागि भनेको।
यो सब हटाऊ न।
तपाईँले देख्न सक्नुहुन्छ यहाँ सर, देखिसकेँ कि मैले।
त्यहाँ के छ नि? ग्लोभ्स नलाउने, ग्लोभ्स
देख्न सक्नुहुन्छ यहाँ छ सर्प, यी
त्यहाँ हो,
खोपी आइरहेछ कति
त्यहाँ आयो।
देख्न सक्नुहुन्छ यहाँ, यी
त्यसलाई अर्को उयो त आयो।
देखिरहेको छु कि
म खाली कुरा गर्नु नहुने।
कितना खोपी आई छ?
ग्लोभ्स नलाउने, त्यो उसले तान्नु न भाइ।
तपाईँले देख्न सक्नुहुन्छ। यो सर्पले मान्छे टोकिसकेको छ, हेर्नु है त।
अहिले हस्पिटल
हस्पिटलमा हुनुहुन्छ। ल
बाइक हो, म आउँछु ल। बट्टा एउटा मागौँ त।
तपाईँले देख्नुहुन्छ यसले मान्छे टोकिसकेको छ। माग त
यता है भाइ, एउटा माग्ने हो,
माग्न त बट्टा माग्न।
एउटा बट्टा दिउँ न, चोखो बन्द जस्तो बट्टा दिउँ न। एउटा बट्टा दिए बट्टामा हाल्दा हस्पिटल लान्छ भने ल्याइदिइहाल्नु ल।
यो गोवन सर्प हो, धेरै विषालु सर्प हो यो।
बाटा सानो त्यो होइन,
होइन, बट्टा भनेको हो, त्यो बट्टा दिनु त, त्यो दिनुहोस् न।
बोतल भनेको
बट्टा भनेको हामीले ठिक छ। ल त्यो लैजाउँ।
यत्रो विषालु छ नि। त्यो कति दिनदेखि घुमिरहेछ वरिपरि।
पुष्कल दाहाल भनेर छ होइन, युट्युब च्यानलै छ, फेसबुकमा पनि आउँछ। त्यसमा यसो तपाईँले हेर्नु न, नम्बर पनि त्यसमा छ। तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भने त्यही नम्बर फोन गर्नु।
युट्युब च्यानल हेर्नु, सबैले जसले हेर्नुभएको छ सब्सक्राइब गर्नु है, मोबाइल चलाउनु जतिले है, लाइक सब्सक्राइब गर्नु।
फोटो खिचाइ
म यो हस्पिटल लिएर जान्छु अहिले, जहाँ टोक्या सरकारी हस्पिटल होइन, म त्यहाँ लिएर जान्छु कि।
ए हस्पिटलमा लिएर जानुहुन्छ?
त्यहीँ छ कि नम्बर।
ए हस्पिटलमा लिएर जानु।
नम्बर युट्युब च्यानलमै पनि छ, फेसबुकमा पनि छ होइन। पुष्कल दाहाल भनेर सर्च गर्नु। तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भने जतिखेर अप्ठ्यारो परे पनि आउनु।
नम्बर मागेर राख है, नम्बर एकजना
पढ्ने बुढाहरूले कम्पास छ, कम्पास लिएर कम्पास।
कम्पास छ त, कम्पास पारमा
कम्पास पढ्ने बुढाहरूसँग जो त ल्याएको छेद परेर।
केही भन्ने भए तपाईँले भन्नु।
यसले टोक्ने बित्तिकै तुरन्तै हस्पिटल जानुपर्छ है। यो एकदम विषालु सर्प हो है। यसले देख्ने बित्तिकै फोन गर्नु मलाई, एकदम विषालु सर्प हो, टोक्ने बित्तिकै हस्पिटल जानुपर्छ। बुझ्नुभयो नि तपाईँहरूले? ल
नम्बर त्यही त नम्बर।
नम्बर त्यही युट्युब च्यानलमा हेर्नु, युट्युब पुष्कल दाहाल स्नेक रेस्क्यु हेर्नु, त्यहाँ नम्बर छ। ल युट्युबमा नम्बर आउँछ, पुष्कल दाहाल स्नेक रेस्क्यु।
युट्युबमै आउँछ नम्बर। दुधवा ल्याएको कि पियानो रे? चन्दा।